के के को चाहिँ लोभ गर्नुपर्ने।
तिनवटा ढुकुर मारेको थियो नि।
पानी पर्यो,
मासु र भात पनि दिएर।
भोक मार्नु पर्यो भनेर रस लगाएर सिटी लाउ।
5000को बेचोस् है।
बाख्रालाई खोले खेरो जानुभन्दा। हेलो नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई मेरो न्यू डे न्यू ब्लगमा स्वागत छ। देश तथा विदेशमा हुनुहुने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै आजको भिडियोको सुरुवात गर्दैछु साथीहरू। आज चाहिँ बिहानको 7 बजिसकेको छ साथीहरू। अनि म चाहिँ तातो पानी पिइसकेँ। मेरो दिनको सुरुवात भनेको चाहिँ तातो पानी पिएर हुन्छ। अनि अब भनेको कुखुरालाई चारो पानी दिनुपर्नेछ अनि खानाहरू बनाएर खानुपर्नेछ। यहाँ हाम्रो दाजुले बिहानै गोरु जोत्दै हुनुहुन्छ। यस्तै छ गाउँघरको बिहान बिहानको चहल पहल होइन। अनि आज चाहिँ पानी परेर हेर्नु न, रातभरि पानी परेर यस्तो छ वेदर भन्नु पर्दाखेरिमा। गाउँघरको मौसम कुहिरो लागेर दामी भइरहेछ, हरियाली छन्। यतै घरबाट धुवा निस्किसके। अनि आजदेखि चाहिँ नानीहरूको पनि स्कुल आएको छ, सो त्यही भएर सबैतिर बिहान बिहान खानाहरू पाकिसकेको छ। अब म पनि पकाउनु पर्ने साथीहरू, हेर्दै जानु होला आजको भिडियो के कस्तो हुन्छ है त। म चाहिँ यहाँ कुखुरालाई चारो मल्दैछु, हेर्नु न, च्याख्ला, भुजा, चोकर अनि चिउरा मिसाएको छु। यो चिउरा चाहिँ मैले बिग्रेको थियो क्या, अनि खेरो जानुभन्दा भुजा पनि ओसिएको थियो, अनि त्यही भएर खेरो जानुभन्दा भनेर मैले सबै मिक्स गरेर दिएको छु। अनि कुखुराले खान्छ मजाले, त्यही भएर कुखुराहरूलाई बिहान बिहानै यसरी। कुखुरा पनि धेरै छ नि त, 11वटा कुखुरा छ साथीहरू, 11वटा कुखुरालाई चारो। तेरो त सियोर पनि छोपिसकेछ। नम्बर 1, जे पनि खोर्साएर फ्याल्ने। ल बिहानीको मौसम चाहिँ यस्तो राम्रो छ कि हेर्नु न, पानी परेर शीत छप्प बसिरहेछ। अकबरे। ल यो दाजुले चाहिँ जोत्दै हुनुहुन्छ, यता चारो काट्दै हुनुहुन्छ। बाख्रालाई खोले, बिस्तारो गरौँ है, बिस्तारो। साथीहरू आज पनि म राजमा र आलु बनाउनु आँटेको छु। यसको दाल तरकारी सबै यही हो। राजमा र आलुलाई मजाले सिटी लगाएपछि दामी मिठो लाग्छ मलाई चाहिँ है, राजमा र आलु चाहिँ।
गोरु जोते उपलक्ष्यमा शान्तिले बेरले दिनु धन्यवाद धेरै धेरै साकोल के होस् परे धेरै धाम पाओस् मजाले, होस् धाम मजाले 2-5 हजारको बेचोस् है, नत्र नै यहाँ 200को त मैले खाइदियो।
आशिष दिनु न। भइहाल्छ नि त नि।
त्यही त नि।
हाम्रो दाजुको बिहानको खाजा। ल मेरो राजमा र आलु चाहिँ यत्तिको भइसक्यो होइन। अब यसमा चाहिँ म रस लगाएर सिटी लाउँछु। मेरो मरमसला सबै पाकिसक्यो। ल अब राजमा चाहिँ यत्तिको भइसक्यो। अब यसलाई चाहिँ मजाले रस लगाएर सिटी लाउनु पर्ने हुन्छ नि त। अनि यसलाई अलिक मजाले पाक्नुपर्ने हुन्छ, त्यही भएर म अलिक धेरै नै रस हाल्छु, भरे मजाले ग्रेभी हुन्छ नि त। ल साथीहरू, म चाहिँ किचनमा राजमा र आलु सिटी लाउनुको लागि बसालिरहेको छु। अनि भोक लाग्यो क्या मलाई, अनि त्यही भएर यसो अब पकाउनु अब त टाइम लाग्छ नि त, त्यही भएर यहाँ हर्लिक्स खाएर यसो अलिकति भए पनि भोक मार्नु पर्यो भनेर साथीहरू तातो पानीमा हर्लिक्स खाँदैछु। खेतालेहरूलाई चिसो तातो के ल्याइदिउँ? चिसो तातो के ल्याइदिउँ?
तातो त भर्खर खाएर आएको, चिसो ल्याइदिनु नि।
चिसो ल्याइदिनु? ल ल,
हर हर पो आउँदैछ हौ।
हर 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 हुँदैछ। के खान्छ अरे खेतालाले खाजा?
मासु र भात खान्छ।
ला मासु र भात पो खाने अरे। यो मासु र भात खाएर डुबाउला जस्तो छ। यति गऱ्यो भने भइहाल्यो नि। यहाँ डिलमा चाहिँ डिल ए ड्याङ डर उठाउनुपर्छ है। यो कुना त्यो कुना अनि उता।
अनि यो रोपे यो छरेदेखिको अनि आउनुपर्छ, अनि मासु र भात पनि दिएर भने त के चाहिँ गर्नु त भन्नु त?
झन् झन् तिम्रो त आफ्नै आमाजु होइन, ऊ झन् आइती बहिनीको भाउजू लो है, यता आमा।
अन्त
मासु त पकाउने बेला भएको रहेछ। म पो लिएर पकाइदिइहालौँ कि क्या हो। भुट्ने कार्यक्रम सुरु गर्नु पर्ला जस्तो छ। हाम्रो दाजुको भुन्टेहरू अगाइसक्यो,
भुन्टेहरू अगाउनु सबै मान्छे भुन्टे अगाइसक्यो।
अगाइसक्यो, अगाइसक्यो। यहाँ गोमा बहिनीको साग पनि टिप्ने बेला भएको रहेछ।
त्यो खाने ठाउँमा चाहिँ होक्छ बिहान कि खान्छ कुकुर जस्तो।
होक छ होइन, होक्दैछ,
होक्छ कि होक्छ कि होक्छ
होक छ, खाने ठाउँमा होक छ।
होक्छ होक्छ भोट्छ कि खान्छ। आइज त
तल्लो गएर लडे झर्छ ल,
मर्नु बरु हो।
लडी झर्छ, ए लडी झर्छ।
अलिकति भए पनि
इत्रु इत्रु ल्याएको गोरु दाजुले कति छिटो बढी जान्छ हौ भन। साह्रै गोरुले चाहिँ फाप्ने हो यो पत्नापा दाजुलाई। र साथीहरू म चाहिँ दोकान गएर आएँ होइन। यहाँ बहिनीहरू चाहिँ खन्दै हुनुहुन्छ नि त, अनि खाजा के खाने भन्दै थियो। अनि म सामान लिएर चटपटे बनाइदिन्छु हौ भनेर म त्यत्तिकै बस्नुभन्दा त्यही भएर सामान लिएर आएको, अब चटपटे बनाइदिन्छु। उनीहरू चाहिँ खन्दैछ साग छर्नुको लागि। छिटो छिटो सक है खेताले हो, खाजा रेडी भइसक्यो। पानीले दर्किनु थालिसक्यो पानी।
रोपारो छिटो छिटो रोप भन्छ नि। के रोप्ने यहाँ सागको दाना? छिटो छिटो गर।
अब पानी परेपछि त फेरि
यो शनिमेहरू लुगा उठाइदियो।
तोरी चिच्याउ। पानी पर्यो है, पानी पर्यो, भिज्यो भिज्यो भिज्यो। म चाहिँ टाप भाग्ने हो यहाँ, काम बेगरको मान्छे चाहिँ के हिँड्नु परिरहेको। पानी आयो, पानी आयो, ख्यालख्यालैमा पानी आयो। ल अब हाम्रो चाहिँ खाजा काम पनि सकेको छैन साथीहरू, पानी परेर, त्यही भएर अब खाजा चाहिँ हुन्छ, जुनै भए पनि ठुलो बोक्दा पनि हुन्छ, सानो पखाल्नु ल, तर राखेको हुन्छ, चलाएको छैन। अब यसमा लगाइदिउँ भुजा सर। ल साथीहरू चटपटे चाहिँ बनिसक्यो है, पानी परिरहेको छ, डिस्टर्ब आइरहेको होला। कस्तो भएछ? गिलो गिलो भने त पानी थपेर खाऊ। मुख बिगारेको हेर त। एउटा बोटुकोमा लिएर खानु पर्ला कि मिजामैको थालमा झिकिराख्दा हुन्छ।
के हो?
चटपटे
खानु न,
त्यत्रो त खाइसक्दिनँ म।
छेउबाट खानु।
खान्छ त अहिले केटाकेटी आउँछ नि त।
केटाकेटी राति बेलुकाखेरि आउने होला। ल पानी परिरहेछ।
मैले अलिकति हालिदिनु।
यहाँनिर खाजा खाइँदैछ।
मलाई त चिसै दियो।
भान्जीहरू आउँदा त चटपटे ओसिन्छ नि त। यी थप्नु त
त्यति खानु नि त।
होइन, म थोरै खान्छु।
सत्र खानु त।
यहाँ कपाल चाहिँ दुइटा होइन ल्याइदिएको मात्रै नि, म पनि खानु त खाँदिनँ, अघि भातसँग दुइटा खाएको।
घर गइरहनु होला।
के भएर अल्छी लागेर भतिजहरू यता झरी गएछ। अनि यसले त सारसार पारिगयो नि त नि। अनि भाइले ढिलो खाँदो रहेछ नि त नि।
अँ, यसले ढिलो खान्छ नि त।
भाइ ढिलो खाने, दाजु छिटो खाने। फेरि ऊ के परे काकीले भागबन्डा गरिदिएको।
यसले त कतिको खानु पाउँदैन, त्यसो गर्यो भने।
मान्छे पनि तर खाएको जस्तो छ नि त। म यसपालि आउँदाखेरि बाउभन्दा ठुलो हुन्छ होला।
यो अलिकति राखिदिनु, चिसो पोल्छ होला।
अलिक तर के के गनाउँदैछ
मिठो गनाउँदै होला नि, मक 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 मक।
अर्ग्यानिक सेन्ट बोकेको छ यसले।
हो, अर्ग्यानिक सेन्ट बोकेको होला, मक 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 गनाउँदैछ। आज दुई भाइ चाहिँ होमवर्क नसकेर स्कुल नगएको अरे, भ्लगमा हालिदिनु पर्यो।
उनीहरू सकिसक्यो, हाल्दिनँ हाल्दिनँ यो दुईजनालाई।
यता भ्लग ए होमवर्क नगरिकन, होमवर्क नसकेर।
अब यो हाम्रो हेर्नुभयो भने सरहरूले अब यो रियने र सनी भन्नेलाई कारबाही होमवर्क गरेन भने
डर कारवाही गर्ने पर्यो अब।
आज सुरुमा स्कुल लगेको हो,
अब भनेपछि माथि निशाना जाने,
उता म त होमवर्क गर्दै बस्ने।
सानो चाहिँ जाने।
अर्को हेर्दैछ हो, त्यो त अँ भन्छ।
अनि फेरि म बेलुका बेलुकातिर आउँछु, होमवर्क गर्छु।
त्यो पठेकीको खुट्टा टाउको खानु जान्छ अरे।
आम्मामामामामामा, माथि पुगेर अनि फेरि बेलुकी झर्नुपर्छ त नि। अनि फेरि जाने अनि कति साह्रो जाँगर चलेको हौ। तर यतिखेर त उडेको चरा पनि पक्रिन्छ अरे। उडेको चरा पक्रेको छस् कि छैनस्?
ए, दुई तिनचोटि गरेको
अघि मलाई के भन्दै थियो, काकी जाने गएर खाइदिनु ल भन्दै थियो।
अँ, पक्रे
हिजो अस्ति किन आएको तिनवटा ढुकुर मारेको थियो नि भन्छ मलाई।
कहिले मार ढुकुर चाहिँ फेरि कहिले
यो गफाडी किन नआएको मलाई, तिनवटा ढुकुर मारेको थियो नि बाबुले भन्छ।
हो गफाडी।
होइन, खुट्टा टाउको छ नि।
अस्ति त नि उसको फुपूलाई त नि अनि बाख्रा, ओइ बाख्रा ब्यायो तिमीहरूको भन्दाखेरि कतिवटा ब्यायो पो भन्दै थियो यसले। बोकै बोका खोइ कतिवटा ब्यायो।
बोक्कै बोक्कै बिहायो भन्छ नि।
गफाडी छ नि त नि, यतिको गफाडी चाहिँ हुनुपर्छ। पानी परेको परेको, मेलो रहेको रहेको, यो खोइ के भयो यस्तो। क्यामराम्यान फोकस गरो, फोकस फोकस। यो चाहिँ हो लट्टे र रायो सागको बिउ। आमा छोरी चाहिँ खन्दै हुनुहुन्छ, अलिकति बाँकी छ खन्नु। पातक पिटिक भएछ क्या। पानी कस्तो मजाको मौसम भइरहेको थियो, ए बारी भइरहेको थियो, पानी परेर खत्तम लिसा भयो। मैले चाहिँ साग हानेर सकेँ। अब आमा छोरीले मल हाल्दैछन् यता। बिचमा दुईजनाले झानाकुटी झैँ पारेर चाहिँ बिचबाट चाहिँ हान्दा हुन्थ्यो। यता र उता हान्नु क्या। अनि हलुका सुली पानी परेर लु हौ, त्यसरी गरेर हान्नु, यता र उता भइहाल्छ त सेन्टरमा राखेर। ल अब म चाहिँ घर लागेको। बिउहरू बाहिर टेबलमा छ, लिएर जानु है अहिले। म चाहिँ कुखुरालाई चारो लिन आएको साथीहरू। साथीहरू चाहिँ तल्लो साइलीकोमा साग टिप्दै रहेछ। यहाँ चाहिँ लोडेहरू छ र नि लट्टेहरू। ल साथीहरू यति बनाएँ है कुखुरालाई हो। के के को चाहिँ लोभ गर्नुपर्ने मान्छे भएर जन्मिसकेपछि होइन। ल यति टक्लक पुक्लुक गरे उनीहरूको साग यो टिप्ने भन्छ, कतिखेर टिप्ने हो, तलतिर टिप्दै रहेछ। ल साथीहरू म चाहिँ तल कुसुमकोबाट चाहिँ कुखुरालाई चारो लिएर आएँ। के भन्दाखेरिमा चाहिँ लट्टे लिनु गएको थिएँ नि त, अनि त्यतै पानीले पानी पर्यो, अनि जाँदाखेरि चाहिँ पानी परेको थिएन। अनि त्यहाँ गएर साग भेला पारिसकेपछि चाहिँ पानी पर्यो। अनि उतै बसेर गफ गर्दा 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 आइपुगेँ। गफ गर्दा गर्दा अनि अहिले चाहिँ म घर आइपुगेको छु। कुखुरालाई लिएर लट्टीहरू हालिदिएँ। अनि अब चाहिँ म भिडियो इन्ड गर्छु। 5 बज्न आँटेको छ साथीहरू। अब मसँग चाहिँ टाइम भनेको 1 घन्टा छ। 1 घन्टाभित्रमा मैले भिडियो एडिट गरिओरिकन अपलोड गर्नुपर्नेछ, किनभने आज चाहिँ मैले फ्रेस भ्लग अपलोड गर्नेवाला छु। हिजो मैले अब घरमै भएको कारणले कतै गइएन, अब त्यस्तो साह्रो भिडियो पनि केही नभएर बनाइनँ। अनि सो त्यही भएर अनि आज चाहिँ यसो यहाँ नन्द बहिनीहरूले साग छर्नु भएको थियो। अनि बिहानदेखिको यसो घरको तान तान तुन तुन त्यही सम्बन्धीको भिडियो बनाएको छु। त्यही भएर अहिलेको भिडियो चाहिँ अहिले अपलोड गर्नुपर्ने छ है साथीहरू। अब 1 घन्टाभित्रमा हेरौँ के कसो हुन्छ, टाइममा अपलोड हुन्छ हुँदैन है। अनि हजुरहरूले माया दिइराख्नु भएको छ, यसरी नै माया साथ सपोर्ट दिनुहोला भन्दै आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न भने नबिर्सिनुहोला। अनि मेरो भिडियोलाई अन्त्यसम्म हेरेर पनि साथ दिनुहोला भन्दै, अनि हजुर कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। आजलाई चाहिँ भिडियो यति नै भन्दै thank you so much for watching. Love you all my YouTube family. Bye bye साथी।